3-3 घण्टा लामो फिगोको व्याकरण हेरेर पनि अन्तिममा तपाईलाई मलाई केही पनि बुझिन जस्तो लाग्दैछ भने नवीन सरको सर्ट भिडियो हेर्ने गर्नुहोला। सटिकमा तपाईले सबै ग्रामरहरूको बारेमा जानकारी पाउनुहुन्छ। आज चाहिँ EPS exam दिन तयारी गरिरहनुभएका साथीहरूका लागि मेरो भिडियो एउटा छ ना बायो, अर्को छ उनगा बायो। दुईवटा व्याकरणले एउटै कुरा भन्छ, प्रयोग गर्ने ठाउँ चाहिँ फरक फरक छ। एक्सन भर्ब छ भने ना बायो र क्वालिटी भर्ब छ भने उन न गा बायो भनेर लेख्नुपर्ने हुन्छ। यसले चाहिँ के काम गर्छ भनेदेखि अगाडि केही विशेष आधारमा टेकेर कुनै कुरा तपाईलाई थाहा भएको आधारमा तपाई केही कुरा चाहिँ जस्तो छ भनेर अनुमान गर्दै हुनुहुन्छ भने यो व्याकरणको प्रयोग गर्नुपर्छ। फेरि एकचोटि, अगाडि तपाईसँग केही कुराको प्रमाण छ, केही आधार छ, त्यो आधारमा तपाई पछाडिको कुराको बारेमा अनुमान गर्दै हुनुहुन्छ भने यो व्याकरणको प्रयोग गर्न सकिन्छ। जस्तै के भन्न सकिन्छ भनेदेखि सारामदुरी उसानुल सुगैछ, मान्छेहरूले छाता प्रयोग गरिरहेको छन्, फिगा हुना भयो, पानी परे जस्तो छ भन्न सक्नुहुन्छ। पल्लो कम्पनीमा चाहिँ राति 10 बजेसम्म मान्छेहरू काम गर्दैछन्, सारामदुरी फामकाजी रुलागो इसुमनिदा, के होला जस्तो छ, इरी मानुनगा भयो, काम चाहिँ धेरै छ जस्तो छ भन्ने ठाउँमा प्रयोग गर्नुपर्छ। लु, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोको लागि हामीलाई फलो गर्न सक्नुहुन्छ। हस्, thank you.